हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो मिनी भ्लगमा। सधैँ कलेजको स्कुलको यताउता मिनी भ्लग ल्याउँथ्यो भने आज चाहिँ एउटा सानो कार्यको मिनी भ्लग ल्याउँदैछु होइन। भनेको यो कार्यहरूकोमा नै गर्छ होला सायद। हाम्रोतिर यो दालको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ यो चाहिँ गोठधुप है। त्यहाँ चाहिँ अहिले म घरबाट जाँदैछु, अलिक माथि नै जानुपर्ने थियो, अरू मान्छेहरू गइसक्नु भएछ, म थोरै लेट भएर पछि पछि आउँदैछु। यो ठाउँ चाहिँ गोरु डाँडा कि के भन्छ त्यतातिर गएँ। ट्याक्क म आएर चाहिँ पहिले भनेको दुध भर्ने काम हुन्छ, ट्याक्क सबैकोबाट ल्याएको दुधहरू कलेक्सन गर्छु हो। यो चाहिँ दालको। त्यस पछाडि ट्याक्क यसरी दुधहरू बसाएँ अनि म चाहिँ यसो यो त्यो लिङ्गा लिएर उभिएको छु। त्यस पछाडि भनेको यहाँको तयारीमा सुरु भयो। के के ठिक पार्ने यो कुरा त म मजाले बुझ्दिनँ। त्यस पछाडि टक्क यसरी दुधहरू लानु पर्दो रहेछ। त्यस पछाडिको मोमेन्ट चाहिँ एकदम रमाइलो छ है। टक्क उतारेर भने चाहिँ सबै काम एकैचोटि बाबर हाल्ने, खिरमा यो दुधमा चामल हाल्ने सबै हुँदो रहेछ। त्यस पछाडि एकछिन यता यो गरेको कि सायद के भन्छ त्यो यसो एकछिन हेरेँ। फाइनल्ली यहाँको स्पेसल भनेको खिरको आइटम पाक्दैछ। अनि यसो एकछिनमा चलाउन लागेँ। यहाँको रियल आइटम भनेको चाहिँ खिर नै हो होइन। अहिले चाहिँ चिनी एड गर्दै हुनुहुन्छ। अनि एकछिनमा यसो पानी पर्ला जस्तो भयो, एकदम दिउँसोको समय थियो। अनि भित्र जानुभयो के भयो, अनि यताको काम लगभग सकिन लाग्यो। सायद थाहा हुनेलाई त भइगयो होला होइन। यो चाहिँ आरती यता हुन थाल्यो। म चाहिँ गएर भिडियोहरू बनाएँ। यो चाहिँ एकदम थोरै परिवारमा सानो काम हुने गर्छ। फाइनल्ली खिरहरू पाकिसकेको छ। यसलाई प्रसादको रूपमा सबैले खान थाल्यो। कोही यता मान्छेहरू बसेर खान थाल्यो। यसरी चाहिँ गुर्तु भन्ने कार्य गरिन्छ। एकछिनमा पानी परेर सबैजना बसेका छौँ। फाइनलमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ यसो मैले ट्राई गरेको होइन त, यस्तो गाउँको भ्लगहरू कस्तो हुन्छ भनेर एकदम ठिकै लाग्यो। कस्तो लाग्यो कमेन्ट पनि गर्नु। एकछिनमा पानी रहेपछि सबैजना फर्किँदैछु। यसो फिडब्याक दिनु पऱ्यो त, यस्तो भ्लग बनाउँदा के कस्तो हुन्छ यसो